च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
साथीहरू नमस्कार, तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, नेपाल रिइन्सुरेन्स कम्पनीले आइपिओ खोल्ने पक्का भइसकेको छ र डेट पनि एनाउन्स भइसकेको छ र यही विषयवस्तुलाई समेटेर मैले आज यो भिडियो बनाएको छु। लगायत सानिमा इन्सुरेन्सले पनि आइपिओ जारी गर्ने बारे म यस भिडियोमा चर्चा गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। सर्वप्रथम त म तपाईहरुलाई यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि तल रहेको बेल बटनलाई पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडले 1 करोड 60 लाख किताब बजारमा प्राथमिक सेयर निष्कासन गर्ने भएको छ र यसको मूल्य रहेको छ 1.6 अर्ब र यो 1.6 अर्बको आइपिओ हो साथीहरू, जुन सर्वसाधारणको लागि जारी गर्ने भएको छ र यो चैत्र 4 2076 मा आइपिओ खुल्नेछ साथीहरू। र तपाईहरूले चैत्र 4 2076 मा यस नेपाल रिइन्सुरेन्स कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुनेछ र यो क्लोजिङ हुनेछ चैत्र 7 गते, अर्थात् यसको म्याद रहेको छ चैत्र 4 2076 देखि चैत्र 7 2076। तसर्थ पैसा रेडी गर्नु साथीहरू र तुरुन्त आइपिओ एप्लाई गर्नुहोस् खुल्न साथ, किनभने यो एकदमै राम्रो आइपिओको छ साथीहरू र यसको रेटिङ पनि एकदमै राम्रो छ। आइसिआरए नेपाल लिमिटेडले यसलाई ग्रेड 2 रेटिङ गरेको छ साथीहरू र आइसिआर नेपालले ग्रेड 1 2 3 4 सम्म गरिरहेको हुन्छ साथीहरू र ग्रेड 2 भनेको एकदमै राम्रो भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू र यो औसतभन्दा माथि छ भनेर बुझ्नुपर्ने हुन्छ। युजुअली अहिले नेपाली आइपिओहरू ग्रेड 4 रेटिङ भएर खुल्दैछ, जुन चाहिँ औसतभन्दा निकै तल हो साथीहरू। र यदि यसको जुन आइपिओ छ यो सब्सक्राइब भएन भने, चैत्र 7 सम्म सब्सक्राइब भएन भने यो एक्सटेन्ड हुनेछ साथीहरू र यसको म्याद थपिनेछ चैत्र 18 2076 सम्म। तर सम्भावना बहुत न्यून छ, किनभने आइसिआरए रेटिङ पनि राम्रो छ र यसको जुन क्यापेसिटी छ, क्षमता छ यो रिइन्सुरेन्स कम्पनीको एकदमै राम्रो छ। त्यही भएर यो जुन समय सीमा छ चैत्र 7 भित्रै यो ओभर सब्सक्राइब हुने सम्भावना 99% छ र 1 करोड 60 लाख किताब मध्ये 73,500 नेपाल रिइन्सुरेन्स कम्पनीको संस्थाको कर्मचारीहरूको लागि सञ्चित गरेका छ, रिजर्भ छ भन्ने 80,000 कित्ता अर्थात् 5% म्युचुअल फन्ड कम्पनीको लागि रिजर्भ गरेर राखेको छ भने सर्वसाधारणको लागि 1,51,26,500 कित्ता जारी गर्ने भएको छ र आवेदकले न्यूनतम 10 कित्तादेखि 10,000 कित्तासम्म आवेदन दिन पाउनेछन् र यसको इस्यु म्यानेजरमा रहेको छ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड। यो मैले अघि भनिसकेँ साथीहरू, औसतभन्दा राम्रो छ यसको आधारभूत कुराहरू र यो जुन आइपिओ खुलेको छ यो 16% हो टोटल पेड अप क्यापिटलको। त्यसै गरी साथीहरू, सानिमा जेनरल इन्सुरेन्स कम्पनीले पनि आइपिओ जारी गर्ने भएको छ। 30 करोड रुपैयाँ 30 लाख कित्ताको लागि आइपिओ खुल्नेछ र यो एप्रुभलको प्रोसेसमा छ साथीहरू र एप्रुभ भइसकेपछि तुरुन्तै बजारमा आउनेछ साथीहरू। र यसको आइपिओ बजारमा आइसकेपछि र यसको पेड अप क्यापिटल हुनेछ 1 अर्ब रुपैयाँ आइपिओ पश्चात। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र तपाईको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। Thank you for watching this video.